सबैजनाले ताली बजाएर स्वागत गरिदिनु अनुरोध छ। धन्यवाद, सबैजनालाई धन्यवाद। पार्टी सभापतिज्यूको आगमनसँगै हामी अब कार्यक्रमको औपचारिकतातर्फ प्रवेश गर्नेछौँ। सबै साथीहरूलाई धैर्यतापूर्वक बसिदिनु हुन अनुरोध छ। मिडियाका सहकर्मी मित्रहरू।
प्रचण्ड अहिले पनि तिनवटा टाउका आए, रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ, के भन्नुहुन्छ?
हजुर सर, कस्तो भन्दाखेरि पहिलाकोले त अब उहाँहरूले आफ्नो काम देखाइसक्नुभयो, जनताले देखिसक्नुभएको छ होइन, मैले भनिराख्न पर्दैन। तर अहिले तिनवटा टाउको मध्येमा धेरै मलाई विश्वास र आस बालेन सर र कुलमान घिसिङमाथि छ सर।
तिनवटा टाउका मध्ये रवि लामिछाने विश्वास छैन जस्तो दुईटा
यो तिनवटा टाउकोले नै पनि।
नै, त्यस्तो होइन, रवि लामी सरमाथि विश्वास छ, तर कस्तो भन्दाखेरि बढी मलाई विश्वास भनेको बालेन सर र कुलमान घिसिङमाथि छ।
राष्ट्रसभाको सभापति रवि लामिछाने हो।
हुनुहुन्छ हजुर, तर मेरो मनले चाहिँ त्यस्तो भन्छ सर होइन। र अब रवि सरले पनि राम्रो
फेरि अहिले
व्यवस्था गर्नुभएको पार्टीमा रवि लामिछानेको चाहिँ विश्वास छैन भन्ने खालको धारणा आयो, यसलाई चाहिँ फेरि कसरी लिने?
गर्नुहुन्छ। होइन सर, होइन, मैले चाहिँ धारणा राम्रो भनेको छैन होइन, उहाँले पनि राम्रै गर्नुहुन्छ। जस्तै अब तिनजना मिल्नुभएको छ, तिनवटा शक्ति मिल्दा झन् राम्रो हुन्छ, भोलि गएर अझै राम्रो गरिदिउन् भन्ने मेरो चाहना त्यही छ।
बाहिर एउटा हल्ला पनि छ नि, रवि, बालेन र कुलमान चाहिँ विदेशबाट परिचालित हुन् भन्ने छ नि।
होइन, हल्ला त सर यस्तो हो, राम्रो गर्नेलाई जसले पनि खुट्टा तान्छ सर, नराम्रो गर्नेलाई कसैले केही भन्दैन होइन, राम्रो गर्नेको जसले पनि खुट्टा तानेकै हुन्छ सर।
त्यसो भए रवि, बालेन, हर्क, सरी कुलमानहरू चाहिँ विदेशबाट परिचालित होइनन्।
होइन सर, होइन, मलाई त्यस्तो लाग्दैन सर।
हस्, धन्यवाद।
धन्यवाद सर।
छोरालाई हुर्काइन्छ, मेरो छोरा बिए गर्छ, बिहा भएर इन्जिनियर बन्छ, पढ्छ भनेर आशा त हुन्छ नि।
त्यो बढाउनु चाहिँ लखाडी सपा जस्तो छ यहाँ।
त्यो सर त्यो गलत कुरा हो, त्यो सोच हुन्छ। मैले भने नि सबैले बराबर हेर्न मिल्दैन नि सर, सबैले एक नाच त गर्नु पनि मिल्दैन। ल मेरै पक्षमा सबैजना भोट नेपाली हाल्नु त्यो पनि पक्ष छैन नि फेरि है, विश्वास त गर्नुपर्छ
जुन मुद्दा उठाएर चाहिँ नाउपाको जन्म भयो त्यो मुद्दा रहिरहला। अब रास्वपामा आइसकेपछि त्यो मुद्दा पनि विलय हो।
सर। अहिले पनि यो अब यो तिनजनाको जुन छ नि, ब्रह्मा विष्णु महेश, ब्रह्मा विष्णु महेश, ब्रह्मामा तपाईँको बालेन है, विष्णु भनेको हाम्रो लामिछानेजी, तेस्रोमा हाम्रो कुलमान घिसिङजी हाम्रो अहिले नेपालको अहिले मन्त्री, ऊर्जा मन्त्री हुनुहुन्छ।
को ब्रह्मा को विष्णु को महेश।
तिनजना ब्रह्मा विष्णु महेशले पनि यो पनि हेरेन भने हाम्रो देश नेपाललाई है, सिङ्गो नेपाललाई, हाम्रो 77 जिल्लालाई अरू पार्टीले तीन देशको नाममा बाँडिदिन्छ, या त इन्डियाले होस्, अमेरिकाले होस्, अरू अरू देशले होस्।
तर तपाईँले ब्रह्मा विष्णु महेश भन्दाखेरि बाहिर चाहिँ उनीहरूलाई विदेशी दलालको ट्याग लगाइएको छ नि।
ए सर, अब जुनले पहिला खाइ पानको दोकान खोलिसकेको छ नि, पानको पत्तामा कत्था कसरी लगाउने, कत्था कसरी लगाउने? अब त्यो त पानको दोकान हो नि, फेरि पान लगाउने, खिलाउने, पान लगाउने, मधेसमा जाने मधेसीको नारा लगाउने, मुस्लिममा मुस्लिमको नारा लगाउने, नेपाली उता उता पहाडतिर जाने पहाडको नारा लगाउने, यो त राजनीति होइन नि सर, देश बनाउनु पर्यो नि। अहिले म पीडित छु सर, मैले अहिले पीडित छु भने हाम्रो किसान तराईको एक बोरा डिएपिएस युरियासम्म पाएको छैन, अनि हामी भोट कसलाई हाल्ने? अहिले हाम्रो तराईको स्कुलमा मावि स्कुल छ, तर विद्यार्थी जब 5 जना छन्, अनि कसलाई हामी गाली गर्ने? हेल्थ पोस्ट ठुलो घर बनाएछ, सब मसिन छ, तर बच्चाहरू सहरमा, बच्चाहरू आइमाईले किन बच्चा पैदा हुन्छ गाउँमा सहरमा? यो सबै हेरेर हामी परिवर्तनको लागि आएछौँ। हामी सबै नेपाली या मधेस मुलुकको, पहाड मुलुकको, तराईतिरको होस्, सबैजना मिलेर एकचोटि हामी परिवर्तन गरौँ न, एकचोटि परिवर्तन गरौँ, अरू जे होला होला हेरौँला।
अब यो एकताले परिवर्तन ल्याउँछ, ढुक्क हुनुहुन्छ तपाईँ?
अब सर त ढुक्क त अब भगवान्को पनि आशा गर्नुपर्छ है सर।
स्वतन्त्र पार्टीले यो जेनजी विद्रोहपछि भएको एकता हो। राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना अगाडि भए पनि जेनजी विद्रोहपछि एउटा समायोजनको बाटोमा गइरहेको छ। देशमा चरम निराशापनले छाइसकेपछि आम जनतामा साँच्चीकै केही गर्नुपर्छ भनेर 23 र 24 गते 23 गतेको त्यो प्रकारको विद्रोह भयो र हाम्रा साथीहरूमाथि त्यतिखेरको राज्यले जुन प्रकारको निर्मम तरिकाले हत्या भइसकेपछि 24 गतेको घटना घटेको हो। र अब नेपाली जनताले के बुझेका छन्, के लिएर साँच्चीकै जनताका माझ जाँदैछन् भन्ने कुरामा नेपाली जनताले साँच्चीकै त्यो 24 गतेको घटना, त्यो 24 गते 23 गतेको घटना 23 गते मात्रै पोखेको होइन, वर्षौँदेखि उनीहरूमाथि शासन गरेका, उनीहरूमाथि दमन गरेका, एउटा नागरिकले सामान्यभन्दा सामान्य आधारभूत आवश्यकता पनि नपाइएको त्यो स्थितिमा देशमै पढ्ने, अन्तिममा रोजगार गर्न विदेश जाने परिस्थिति, आफ्नै देशमा बस्न नमिल्ने स्थिति, त्यो स्थिति सिर्जना भइसकेपछि भएको विद्रोह हो। त्यसो भए हुनाले नेपाली जनताले यो कुरा बुझेका छन्। के बुझेका छन् भने साँच्चीकै अब केही न केही गर्ने एउटा नयाँ शक्तिको निर्माण भएको छ। केही न केही काम गरेर आएका व्यक्तिहरू यो पार्टीमा छन्। जस्तै बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर भएर एउटा सफल कार्यकाल बिताएर आउनुभएको छ। कुलमान घिसिङ जो लामो समय विद्युत प्राधिकरणमा काम गरेर एउटा सफल नेतृत्व भएर आउनुभएको छ। जो रवि लामिछानेज्यू उहाँ आफै गृहमन्त्री हुँदाखेरि विभिन्न भ्रष्टाचारका फाइलहरू खोलेर आउनुभएको कुरा आम नेपाली जनतालाई थाहा छ। त्यसो भए हुनाले नेपाली जनताले त्यो मानिमा नेपाली जनताले विश्वास गर्नेछ।
उसो भए यो पटक अब पुराना र नयाँको महाभिडन्त हुँदैछ।
पुराना र नयाँको महाभिडन त हुँदैन। पुरानाहरू फेलियर हुन्, उनीहरू टेस्टेड हुन्, उनीहरूले यो देशलाई निकास दिन सकेन, नसकिसकेपछि यो प्रकारको विद्रोह भयो। हजुरहरूलाई थाहा छ नि, एकजना प्रधानमन्त्री 5 पटक पनि हुँदाखेरि, यो देशको प्रधानमन्त्री 5-5 पटक हुँदाखेरि गर्नुपर्ने के हो? एकजना मान्छे सयौँ वर्षौँ वर्षौँ तपाईँको सत्तामा शताब्दीदेखि सत्तामा हुँदै गर्दा तर यो देशको मुहार परिवर्तन हुँदैन भने त्यसलाई हामीले के अरे मानिराख्ने, त्यसलाई नेपाली जनताले फेरि पनि आश गर्ने भन्ने हुँदैन। तपाईँ
तपाईँहरू पनि त्यो ठाउँमा पुग्दै गर्दा परिवर्तन होला भनेर कसरी विश्वास गर्ने? राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक उम्मेदवारमै निकै विवादहरू भएका छन्, अहिले पनि त्यो विवादित विषयहरू अन्त्य भइसकेको छैन, मतलब कि त्यो सुध्रिएको छैन भने अब तपाईँहरूले चाहिँ नयाँ आउने बित्तिकै यो खालको नेपाललाई कायापलटै गर्ने चाहिँ त्यो फर्मुला के छ त्यस्तो जादुको छडी?
नगर्ने भन्ने पनि छैन। उनीहरू भ्रष्टाचारमा डुबे, उनीहरू व्यक्तिगत स्वार्थमा लागे, आफ्नी श्रीमतीलाई जागिर दिन लागे। दुर्गम ठाउँका जनताले भोट हालेर जो चप्पल नलाउन पाउने एउटी आमाले भोट हालेर आइसकेपछि आफ्नी श्रीमतीलाई तपाईँको हजारौँ के अरे 4-5 हजारका चप्पल किन्न थाले। गाउँबाट भोट हालेर आएको एउटा नागरिक, सामान्य नागरिक सिटामोल नपाएर उसले मर्नुपर्ने, उनीहरूले चाहिँ विदेशमा तपाईँको उपचार गर्नुपर्ने परिस्थिति भइसकेपछि यो प्रकारको स्थिति आयो नि त। साँच्चीकै साँचो अर्थमा उनीहरूले गाउँबाट आएर भ्रष्टाचार नगरेर काम गर्ने हो भने त काम गर्न सक्ने स्थिति त छ नि त हो। त्यसो भए उनीहरूले काम गरेन, उनीहरू व्यक्तिगत स्वार्थमा लागेर उनीहरू काठमाडौँमा घर जोड्न लागे, जग्गा जोड्न लागे, आफ्ना छोराछोरीहरूलाई विलासितामा रमाउन लागे, नेपो बेबी आफ्ना छोराछोरीहरूलाई त्यो एकदमै विलासितामा रमाउन थाले। त्योभन्दा पछि यो प्रकारको परिस्थिति आएको हो। त्यसो भए हुनाले अहिलेको नेतृत्वले यो गर्दैन। यदि गर्यो भने अहिलेको नेतृत्वले त देखाएको छ नि, पुरानो नेतृत्वले त्यो गर्दाखेरि देशको हालत के भयो। त्यसो भए हुनाले उसले जानी जानी त्यो स्थिति ल्याउन ऊ अग्रसर हुन्छ भने त्यो परिस्थिति त भोग्नुपर्छ नि त। त्यसो भए हुनाले ठुलो एउटा जिम्मेवारीका साथ यो नेतृत्व अगाडि बढेको छ, देखेको छ आँखै अगाडि ती भ्रष्ट नेताहरूका घर जलेको देखेको छ, नेता आँखै अगाडि ती भ्रष्टहरू कुटिएको देखेको छ। त्यसो भए हुनाले अहिलेको नेतृत्वले त्यो गर्यो भने परिस्थिति त्यो आउँछ। त्यसो भए हुनाले अहिले पनि यिनी अहिलेको नेतृत्वले चाहिँ त्यो कुरा राम्रोसँग बुझेको छ, त्यो कुरा राम्रोसँग रूपमा गहन रूपमा अध्ययन गरेको छ। त्यसो भए हुनाले यो नेतृत्वले गर्दैन भन्ने हामीलाई आशा छ।
जेनजी।
हामीले त अरूलाई नै हस्तान्तरण गरिरहेका थियौँ नि, अरू व्यक्तिहरूलाई नै हस्तान्तरण उहाँहरूले नै चलाउनुहुन्छ भनेर छोडेका थियौँ। तर अब चाहिँ होइन, हामी पढे लेखेका मान्छेले पनि देशको लागि चाहिँ के गर्नुपर्छ भन्ने लागेर चाहिँ म पार्टीमा आएको। म विगत 18 वर्षदेखि त्रिशूल क्याम्पसमा पढाउँदै गरिरहेको थिएँ। मैले स्टुडेन्टहरूलाई पनि राजनीति शास्त्रमा अब विभिन्न विषयहरू, राजनीति अब विभिन्न विषय जस्तो अन्तर्राष्ट्रिय राजनीति, अनि त्यहाँबाट तपाईँको के अरे राजनीतिक सिद्धान्तहरू, अनि त्यहाँबाट रिसर्चहरू र अनि मैले पब्लिक एडमिनिस्ट्रेसन यस्ता चिजहरू चाहिँ मैले त्यहाँ पढाएको उहाँहरूलाई। र त्यो पढाएको अनुसारले चाहिँ यसो हेर्दाखेरि राजनीतिक फिल्डमा चाहिँ अलिकति धेरै हाम्रो जनताहरूमा चाहिँ अलिकति नैराश्यता बढ्या हो कि, जनताहरू अलि निराश भए हुन् कि भन्ने जस्ता कुराहरू पनि मैले रिसर्च गर्ने क्रममा चाहिँ धेरै कुराहरू देखेँ। अनि मैले रिसर्च गर्दा चाहिँ कौटिल्य अर्थशास्त्रमा पृथ्वीनारायण शाहको चाहिँ राजनीतिक विश्लेषण भनेर गरेको थिएँ। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दा चाहिँ कौटिल्य नीति अप्नाएका हुन् भन्ने हिसाबले चाहिँ मैले गरेको थिएँ।
अब विषयवस्तुमा आउँ म्याम, जसरी अहिले अब रासोपाप्रति जनताको आशा भरोसा जुन क्रेज देखिरहेका छ होइन, दिनानुदिन तपाईँको नयाँ पार्टीहरूसँग समायोजन हुँदैछ।
र त्यही हिसाबले चाहिँ हजुर
भर्खरै मात्र काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाह, जसलाई रासोपाले भावी प्रधानमन्त्रीको उम्मेदवारको रूपमा अगाडि सारेको छ, ऊर्जा मन्त्री कुलमान घिसिङ जो आफै स्वयं प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्थ्यो, उहाँलाई पनि उपसभापति मार्फत तपाईँहरूले पार्टीमा समायोजित गर्नुभएको छ। भनेको रासोपाको लक्ष्य के हो यो निर्वाचनमा?
मैले चाहिँ अहिले यसो मेरो अध्ययन मेरो अनुसन्धान अनुसार चाहिँ मैले सोच्दा चाहिँ के देख्छु भन्दाखेरि रासोपाको लक्ष्य पनि एउटा एकीकरणै हो यो। किनभने पहिला पृथ्वीनारायण शाहले टुक्रेका राज्य एकीकरण गरेको थियो भने रासोपाले अहिले हामीलाई वैकल्पिक शक्ति भनेर छुट्याइयो। हामी सबैले चुकुर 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 गरेर फरक फरक शक्ति भएर शासन पद्धति सञ्चालन गर्न सजिलो छैन। किनभने एउटा एकमुष्ट हामीलाई चाहिँ एउटा स्थिर सरकारको आवश्यकता छ देशमा। त्यो स्थिर सरकार आवश्यकता कसरी हुन्छ त भन्दाखेरि सबै एकै ठाउँमा एकीकरण भएपछि पो स्थिर सरकारको बनाउन सकिन्छ र भोलिको दिन हामीले चाहिँ शासन पद्धति राम्रोसँग सञ्चालन गर्न सकिन्छ नि त। किनभने अहिलेसम्म त अस्थिर सरकारमा फरक फरक व्यक्तिहरू फरक फरक मन्त्री प्रधानमन्त्री बन्दाखेरि उहाँहरूले ल्याएका नीति नियमहरू पनि राम्ररी कार्यान्वयन हुन सकेका छैनन् होइन। जब हामी एक भएर एक ढिक्का भएर हामीले ल्याएर हामीले नीति नियमहरू ल्याएर हामीले जित्यौँ भने भोलिको दिन त हामीले त एक ढिक्का रूपमा त देशलाई त अगाडि बढाउन सक्छौँ नि, हाम्रो नीति नियम कार्यान्वयन गर्न सक्छौँ। र हामीले कम्तीमा पनि 5 वर्ष शासन गर्न पाइयो भने त देशमा त केही त परिवर्तन गर्न सकिन्छ होला नि त भन्ने हिसाबले त पर्छ।
त्यो आशा
राजनीतिको एउटा अभ्यास हो, यो हुनैपर्छ।
एकीकरण वैकल्पिक शक्तिहरू जसरी एकीकरण भइरहेको छ त्यसरी नै परम्परागत शक्ति भनिएकाहरू पनि एकजुट भएर चुनावमा जाने हल्ला भइरहेको छ। लगभग उहाँहरूको सहमतिको नजिक हुनुहुन्छ भन्ने पनि सुनेका छौँ। अब यो एकीकरण मात्रै हो कि निर्वाचनमा भोट पनि पाउँछ यो पार्टीले? भोट पनि त्यही अनुसारले ल्याउला?
अब हाम्रो अभ्यास हेर्दाखेरि त भोट पनि हामीले निर्वाचनमा ल्याउँछौँ, किनभने यो एकीकरण गरेर जनताले जसलाई रुचाएको छ, जनताले जसलाई इच्छा गरेको छ, जनताले जो प्रति आश राखेको छ, जनताले त त्यसलाई त भोट दिनुहुन्छ नि त। जनता त निस्वार्थ रूपमा त हामीले त अहिलेसम्म त हामी त जनतै हो नि त पहिला त। अहिले हामी राजनीतिमा फिल्डमा आएको छौँ नि त, पढे लेखेका मान्छे होइन। किनभने पहिला हामी जनता भएर हेरेका थियौँ हाम्रो आवश्यकता इच्छा पुरा हुन्छ कि भनेर, त्यो हुन सकिएन त, त्यो देखिएन त। खै त हामीले यत्रो पढे लेखेर पनि हामीले आफ्नो आफ्नो पढाइ अनुसारले त अवसरहरू त प्राप्त गर्न सकेका छैनौँ नि त।
सुन्नु न, फिल्ड भिजिटमा पनि जानुभएको होला, ग्राउन्डको रिपोर्ट के छ रासोपाको? ग्राउन्डमा के छ, कतिको शक्तिशाली छ?
ग्राउन्डको रिपोर्ट चाहिँ अस्ति हामी फिल्ड भिजिट जाँदाखेरि प्रायः जसो धेरै जसो जनताहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि अब हामीले सबै पार्टीगत हिसाबले चाहिँ नै भोट हालेका थियौँ र दिएका थियौँ, उहाँहरूले के गरिदिनुहुन्छ कि भन्ने आशहरू पनि गरेका थियौँ, तर हामीमा केही त्यस्तो भएन, निराशा धेरै उहाँहरूको देखिएको छ। योपल्ट हामी रासोपालाई चाहिँ भोट हालेर चाहिँ हेर्छौँ उहाँहरूले के काम गर्नुहुन्छ। किनभने एकपल्ट त जनताहरूले त माओवादी पार्टीलाई पनि त जिताएको थियो नि त एकमुष्ट भोट दिएर, उहाँहरूले के गर्नुहुन्छ भनेर हेरेकै हो नि त। हाम्रो नेपाली देश चाहिँ कस्तो छ भन्दाखेरि हामी जनता कस्तो छौँ भने प्रयोग गर्ने जनता छौँ कि, प्रयोग गर्ने जनता छौँ, स्विङ भन्दा पनि प्रयोग गर्ने जनता छौँ।
स्विङ हुने, एकदमै स्विङ।
हामीलाई कस्तो छ भन्दाखेरि आफ्नो लागि चाहिँ देशको लागि चाहिँ कसैले के गरिदिन्छ कि भन्ने हिसाबले चाहिँ हामीले भोटहरू दिने गरेका छौँ।
अब बालेन शाह र कुलमान घिसिङको प्रवेशले, आगमनले कतिको शक्तिशाली बन्यो रासोपा?
अब बालेन शाहले पनि काम गर्नुभएको छ, कुलमान घिसिङले पनि काम गर्नुभएको हामीले देखेकै छौँ होइन। जनताले त लोकप्रिय हुनुहुन्छ नि त उहाँहरू त जनताप्रति, भनेपछि जनताले आशा भरोसा उहाँहरूलाई गरेको छ। भनेपछि उहाँ जस्ता व्यक्तिहरू पनि रासोपामा आएपछि त रासोपा त एउटा सिङ्गो भयो नि त। सिङ्गो भइसकेपछि रासोपाले त केही न केही त गर्छ।
नगर्ने त होइन नि, गर्ने भनेरै आएपछि त गर्छ, गरिहाल्छ। त्यसैले त म जस्तो एउटा प्राध्यापन गरेर बसिरहेको व्यक्ति पनि रासोपामा आएको छु, जबकि मैले राजनीति अब हामीले पढाउँदाखेरि politics is a dirty game भनेर पढाउने हो नि त। पढाउँदाखेरि भनेपछि politics is a dirty game भयो भनेर हामीले छोडिदिने होइन, किनभने हामी जस्तो पढे लेखेका व्यक्तिहरूले पनि आएर राजनीति गर्न सक्यो भने त देश त बनाउन सकिन्छ नि, हामी यसरी देश बनाउँछौँ भन्ने हिसाबले चाहिँ म आएको।
त्यसको एक्सप्लेनेसन परिवर्तन गर्नु पर्यो, परिभाषा परिवर्तन गर्नुको लागि आउनु भएको छ। डर्टीबाट अब राम्रो गेमको रूपमा चाहिँ परिभाषित गर्न सक्छ रासोपाले, त्यो चुनौती त छ नि तपाईँहरूलाई। फेरि
त्यो गर्ने भनेरै आएको छौँ। एकपल्ट जनताले हामीलाई मौका दिएपछि हामी गर्न सक्छौँ, मौका पाउनु पऱ्यो भने गर्न सक्छौँ।
गर्नुहुन्छ? भावी प्रधानमन्त्री यदि बालेन शाह बनिहाल्यो भने परिवर्तन सम्भव छ?
परिवर्तन भने कस्तो हुन्छ भने एकैचोटि हात त परिवर्तन हुँदैन, परिवर्तन भने जहिले पनि बिस्तारै हुन्छ, क्रमिक रूपमा।
त्यो 5 वर्ष लाग्यो भने त अर्को चुनावमा फेरि फालिदिन्छ।
त्यो तपाईँले सोच्नुभयो नि, जस्तै कुनै बच्चा एउटा जन्मियो, जन्मिने बित्तिकै हिँड भन्यो भने त्यो बच्चा हिँड्न सक्छ? सक्दैन नि। उसलाई त त्यहाँ हिँड्नको लागि त विभिन्न किसिमका कुराहरू चाहियो नि त। ऊ पहिला हिँड्न लागि उसलाई उसको स्वास्थ्य राम्रो हुनु पर्यो, हरेक चिज हुनु पर्यो नि त, होइन? अब त्यस्तै हो, पार्टी पनि हाम्रो नयाँ हो। अब आउनु बित्तिकै पहिला तपाईँहरूले भोट दिनुहुन्छ, हामी भोट लिन्छौँ, हामी जित्छौँ, हामी भोलिको दिन सरकार गठन गर्छौँ र बिस्तारै हामीले काम गर्दै जान्छौँ नि त। त्यो हाम्रो हुन्छ, त्यो गर्छु, त्यो लक्ष्य लिएर आएको छौँ, हामीले गर्छौँ।
अन्तिम प्रश्न गरेँ मैले, जसलाई धेरै आशा गरिराख्नु भएको छ तपाईँ लगायत नेपालीहरूले, उहाँहरूलाई विभिन्न आरोप पनि छ, विदेशी दलालदेखि लिएर लुसिफरदेखि लिएर एजेन्टदेखि लिएर अनेक प्रकारको आरोप छ नि, त्यसलाई कसरी खण्डन गर्नुहुन्छ तपाईँ?
अब हेर्नु, लुसिफर भन्ने पनि एउटा एन्जल नै हो। त्यो पहिला भगवानको कस्तो थियो भन्दाखेरि भगवान्कोमा देवतासँग चाहिँ देवताले जे भने त्यही मान्ने गरेर बसेको थियो लुसिफर। अनि देवताले भगवान्ले पनि कति कुरा त गल्ती गर्छन् नि त। त्यो गल्ती गरेको कुरा देखेपछि लुसिफरले के गर्यो भने उसले त्यो विरोध गर्यो। विरोध गरिसकेपछि उसलाई लुसिफरको नाम दिया हो। जो विरोधी तत्त्वमा विरोध गर्छन्, जसले जुन एउटा प्रणाली भइरहेको प्रणाली विरोध गरेरलाई लुसिफर भनेर लगाएको हो नि त क्रिस्चियन धर्ममा, होइन? अब भनेपछि हाम्रो हिन्दू धर्ममा पनि त के अरे बृहस्पति र उसको तपाईँले देख्नु भएको छ नि, शुक्राचार्य र बृहस्पतिको कुरा पनि त्यस्तै छ नि त। शुक्राचार्यलाई चाहिँ के अरे देवगुरु नबनाएर बृहस्पतिलाई देवगुरु बनायो, शुक्राचार्यलाई चाहिँ देवगुरु बनाएन, किनभने बृहस्पतिभन्दा धेरै योग्य त शुक्राचार्य थिए नि त। किन भन्दाखेरि इन्द्रको नजिक थिए नि त बृहस्पति। भनेपछि बृहस्पति देवगुरु भए, शुक्राचार्य राक्षसको गुरु भए। भने त्यो राक्षसको गुरु भनेर चाहिँ शुक्राचार्यले के गर्यो त? शुक्राचार्यमा त एकदम ठुलो ज्ञान छ, तर त्यही राक्षसको गुरुले पनि त कति समयसम्म त इन्द्रलाई त दरबारमा बस्न दिएन नि त, होइन? भनेपछि योग्य व्यक्तिलाई चाहिँ चिन्न जान्नु पर्यो। त्यो काम चाहिँ रासोपाले गरेको छ।
अब अन्तिम अब साँच्चीको अन्तिम, तपाईँ अब रासोपाको समानुपातिक उम्मेदवार पनि हुनुहुन्छ होइन, खास खास आर्यबाट महिलाको प्रतिनिधित्व गर्नुहुन्छ।
हजुर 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 हजुर,
बालेन शाह कुलमान घिसिङलाई भव्य स्वागत कहिले त कहिले? एकता एकता भनेको छ, उहाँहरू आउने होइन, आफ्नो पार्टी कार्यालयमा गएर काम गरिराख्नु भएको छ, जनतालाई त च्वास्स चिसो पसिसक्यो कि।
त्यो छिट्टै हुनेवाला छ, त्यो छिट्टै हुन्छ, त्यो भइहाल्छ, त्यो हुँदैछ। अहिले हाम्रो यो हतार हतारमा निर्वाचन आयोगको हामीले चाहिँ अहिले यो नामावलीहरू लिस्टहरू दिनुपर्ने भएको हुनाले यो निर्वाचन आयोगको काम पनि हतार भएको र यो चुनाव पनि छिटो भएको हुनाले त्यो अलिकति ऊ भएको, चाँडै हुन्छ त्यो पनि।
घन्टी बजाएको हेर्न पाउँछु तिनजना बसेर।
ए हेर्न पाइन्छ, मजाले हेर्न पाइन्छ।
हस् ल।